1000 रुपियाँको हो र भने त्यो पसले मान्छेलाई त भनेर दिनुपर्छ नि त पसलेले। पसलेलाई किन थाहा हुन्न? वर्षौँदेखि व्यापार गरे मान्छेलाई ल हेर घटेर दिदीलाई झन् टाइट न टाइट, उसले झन् फिटिङ ल्याएको थियो नि त, उसलाई त छिर्दै छिर्दैन।
यो पनि ड्राई क्लिन हो।
एउटै हो क्या, कलर मात्र फरक हो।
अनि तिमीहरूले किन्ने बेला यहाँ हेर्नु पर्दैन ड्राई क्लिन भनेर?
अब यता कसले हेर्छ क्या तल्लोपट्टि, त्यो त बेच्ने मान्छेले भन्नुपर्ने हो त। हामी त यो साइज मात्रै हेऱ्यौँ माथिपट्टि।
ड्राई क्लिन भनेको के हो थाहा छ?
ड्राई भनेको पानी नै नहाल्ने कस्तो मिसिन हो फेरि थाहा पनि छैन, कहाँ छ मिसिन त्यो। गाइज कपडा किन्दाखेरि यो लोगो यो उमा ड्राई क्लिनिङ भनेर लेखा आउँदो रहेछ, त्यो कपडा नकिन्नु होला। कसै कसैको घरमा धनीमनीको घरमा त हुनसक्छ, किने पनि केही फरक परेन, तर हामीहरू भाडामा बस्ने मान्छेहरू वासिङ मेसिन थाहा छैन त्यो ड्राई क्लिनिङ भने के हो। हामीले अनि त्यो कपडा ल्याएर त्यो हेरिएन ल्याउँदाखेरि, त्यसपछि दुःख पाइयो। अनि अहिले त यो पो आयो त हौ साटेर।
के चामलसँग पिठो साट्यो। तपाईँहरूले किन्दै हुनुहुन्छ भने
क्या किन्ने हुनुहुन्छ भने चाहिँ यस्तो लोगोमा हेर्नु होला, यता तलतिरपट्टि ड्राई क्लिनिङ लेखा हुँदो रहेछ, त्यो कपडा चाहिँ नलिनु होला गाइज।
कति रुपियाँमा चुरा, सस्तो सस्तो चुरा भन्थ्यो अरे?
गाइज जसले त्यही त 99 रुपियाँको 2 दर्जन चुरा, अनि बिचबिचमा कडा भएको राम्रो एउटा र एक पिस रहेछ, एक पिस मतलब एउटा सेट रहेछ, सानो बच्चालाई हुने साइज रहेछ क्या, ठुलोलाई भए त राम्रै हुन्थ्यो।
त्यो त फसाउने हो क्या, फसाउने मान्छे बोलाउने आइडिया त्यो हो। 10 जनालाई दिने हो, 100 जना बोलाउने हो।
त्यो धोका दिएछ यार।
अनि त्यो चुराले गर्दा तिमी त्यहाँ गएर कतिको व्यापार गरेर आयौ?
म मात्र गएन, दिदीहरू एउटा साथी गएको 1200को।
ल ल कति तिम्रो अनि 1000-1200 कमाइ भयो कि भएन? यो टिकटकले बिगारेको छ क्या, टिकटकले। आमा टिकटकमा देख्दै किन्दै, ओहो हिजो कहाँ गयो अरे, उरी उरी चुप्पा अरे, यहाँ छ, यहाँ कुनामा थन्क्या उरी उरी चुप्पामा गएर आएको अरे।
के
अझै गए यहाँ उरी उरी चुप्पामा गएको अरे, उरी उरी चुप्पाले दुःख दियो।
म चुरा किन्नु गएको, चुरै रहेन त।
अब टिकटकमा देखाइदियो त 100 रुपियाँमा कति दर्जन, 1.5 दर्जन चुरा, वहाँ गइसकेपछि सकियो। जाऊ के जाऊ, केही गर्दैन क्या, केही गर्यो भने मलाई फोन गर, म त्यहाँ मान्छे पठाउँछु।
म आउँछु भन न, के पठाउँछौ?
ल है, एक कल गऱ्यो भने त्यहाँ मान्छे आइपुग्छ। कस्तो कुरा गर्छ यार।
म त दाइले लिएर जानु पऱ्यो क्या हो है।
हो म फोन गरिदिउँला।
ड्राई के गरे
यो छामे हामीलाई थर्का जस्तो थर्काउ न, घरमा त पुरा क्याउ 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 गर्छौ नि। यो लिएर जाने, यसो गर्ने, त्यहाँ मधेसी त्यो व्यापारी बसेको हुन्छ, यस्तो गर्ने
त्यो हेर नि यहाँ। अनि यस्तो लेखाएको छ के अरे ड्राई क्लिनिङ के,
भन्न पनि आउँदैन यार।
त्यही त नि पानी नहाली धुने लुगा रे, ड्राई गरेर धुने लुगा रे। अनि त्यो कहाँ छ मिसिन क्या? हामी त्यस्तो भनी आउँछ, एउटा वासिङ मेसिन त मात्र थाहा छैन लुगा कसरी धुने भनेर। अनि
अझ बिहानदेखि रोको रोइ रोको रोइ छ त के हो, रोको रोइ छ।
अस्ति त्यत्रो महँगो हालेर ल्याएको लुगा हेर न, लास्टमा त धोएपछि त कलर गएको गएकै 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 किन गयो भने त ड्राई क्लिनिङ रहेछ त।
के रहेछ
घरमा नधुने लुगा रे, पानी नहाल्ने लुगा रे।
थाहा हुन्न किन्ने बेला।
किन्ने बेला कस्तो हामीलाई थाहा हुन्छ, त्यो त बेच्ने मान्छेले भन्नुपर्छै पर्दैन। पछि यहाँ हामी त साइज मात्रै हेरेर ल्याए होइन, साइज यता त लेखाएको छ हेर त यहाँ,
Dry clean only.
Dry clean रे के हो क्या छ्या। अनि त सल्लाह सुलु घटेर यस्तो चाउरी पऱ्यो लुगा त पुरै यस्तो भएर त।
लुगा त चाउरी परेर
अब के गर्नु यो, त्यहाँ गएर दिन्छ फिर्ता?
पुरै पुरै डिजाइन भएको छ त,
अब यत्तिकै बसे त हुने त, योभन्दा घट्छ यो लुगा, कत्रो थियो ब्याङ ब्याङ ब्याङ, अहिले टाइट न टाइट हुन्छ। अनि के गर्ने यो? यो हाम्रो गल्ती कि तिम्रो गल्ती ल भन त? त्यो त बेच्ने मान्छेलाई थाहा हुन्छ नि त। त्यस्तो भन्यो भने हामी ल्याउँदै ल्याउँदैन नि।
सानो पनि भयो।
सानो भयो सबै घटेर सुकेर हेर यस्तो बटाइदिए यहाँ पछाडि ल चाउरी भएछ सबै के। म त छक्क परेँ, म त कसै यस्तो नि भएन, मैले प्लास्टिक कलर जाने रहेछ घट्यो भन्ने त लागेको थियो होइन।
खै
अनि टिकटक सर हेर्दै थिएँ क्या मैले, अनि टिकटकमा त सेम यही लुगा होइन, अनि यो ड्राई के गरे
यो छामे खस्रो खस्रो भन्दैछ त नि।
त्यही त नि यो। अनि के पुरै त्यो चाउरी पऱ्यो हेर नि यहाँ, अनि ड्राई क्लिनिङ गर्ने लुगा लेखेर चाहिँ यहाँ, अनि त्यहाँ टिकटकमा हेर्दा त अनि यो लुगा घरमा धुन मिल्दैन है भनेर भनेको थियो क्या। अनि हाम्रो पनि यही लुगा हो भनेर यसो हेरेर त यतापट्टि यही लेखाएर छ। के गर्ने अब? जानु त पर्यो त त्यहाँ।
दुई जोर ल्यायो होइन?
दुई जोडी, मेरो एउटा दिदीको एउटा हेर नि यहाँ। कम्तीको हो, 1000 रुपियाँको हो र भने त्यो पसले मान्छेलाई त भनेर दिनुपर्छ नि त पसलेले। पसलेलाई किन थाहा हुन्न? वर्षौँदेखि व्यापार गरे मान्छेलाई ल हेर घटेर दिदीलाई झन् टाइट न टाइट, उसले झन् फिटिङ ल्याएको थियो नि त, उसलाई त छिर्दै छिर्दैन।
यो पनि ड्राई क्लिन हो।
एउटै हो क्या, कलर मात्र फरक हो।
अनि तिमीहरूले किन्ने बेला यहाँ हेर्नु पर्दैन ड्राई क्लिन भनेर?
अब यता कसले हेर्छ क्या तल्लोपट्टि, त्यो त बेच्ने मान्छेले भन्नुपर्ने हो त। हामी त यो साइज मात्रै हेऱ्यौँ माथिपट्टि।
ड्राई क्लिन भनेको के हो थाहा छ?
ड्राई भनेको पानी नै नहाल्ने कस्तो मिसिन हो फेरि थाहा पनि छैन। कहाँ छ मिसिन त्यो? ल्याएर अब एकचोटि धुौँ न त, नयाँ लुगा यत्तिकै लाउँदैनौँ नि त। अनि सर्फ पानीमा धोएको त कलर गएर कालै निलै कलर गएर ल गयो भन्ने भयो। त्यो बेलासम्म थाहा छैन धुने भनेर। हिजो भर्खर टिकटकमा हेरेको त है, अनि यस्तो लेखाएको छ के अरे ड्राई क्लिनिङ के
भन्न पनि आउँदैन यार।
त्यही त, अनि पानी नहाली धुने लुगा रे, ड्राई गरेर धुने लुगा रे। अनि त्यो कहाँ छ मिसिन क्या? हामी त्यस्तो भनी आउँछ, एउटा वासिङ मिसिन त मा त थाहा छैन लुगा कसरी धुने भनेर। अनि के गर्नु यो लुगा?
फिर्ता गर्ने गएर
फिर्ता लिन्छ?
जाऊ न सोध भन के हो र।
फिर्ता त लिँदै लिँदैन क्या, त्यो त व्यापारीले भन्नुपर्ने भनेर दिने कुरा हो नि त।
गाइज यहाँ कपडाले धोका दियो, पसलवालाले पनि धोका दियो। अहिलेसम्म थाहै थिएन होला यो ड्राई क्लिन भनेको।
थाहै थिएन क्या, त्यो थाहा भए कसले ल्याउँछ क्या? यहाँ घरमा एउटा यहाँ वासिङ मिसिन भन्ने त थाहा हुन्न कसरी धुने, वासिङ मिसिनमा त थाहा छैन वासिङ मिसिन के हो। हातले धुने मान्छेहरूलाई, कोठामा बस्ने मान्छेहरूलाई अनि त्यो त पसलेलाई थाहा हुन्छ कि। कति पसलमा त साडीहरू पसलमा पनि हुन्छ कि यस्तो घरमा धुन मिल्दैन है यो लुगा भनेर दिया हुन्छ कि, तिनीहरूले कस्तो नभने के। अब जानु त पऱ्यो एकचोटि त।
कपडा चम्राङ चुक्रू।
चुम्रुङ घटेर केही छैन, सुरुवाल र सल चाहिँ केही नहुने रहेछ यो कुर्ता चाहिँ क्या।
अब पसलमा गएर के गर्छौ त?
के गर्नु क्या म त छ्या मधेसी हो फेरि त्यो त।
हामीलाई थर्का जस्तो थर्काउ न, घरमा त पुरा क्याउ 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 गर्छौ नि। यो लिएर जाने, यसो गर्ने, त्यहाँ मधेसी त्यो व्यापारी बसेको हुन्छ, यस्तो गर्ने, हेर तेरो कपडा भन्नुपर्छ कि पर्दैन?
त्यो हेर नि अँ अँ अँ
यहाँ ड्राई क्लिनमा क्लिन गर्ने हो, मैले उहाँ इनारको पानीले धोएँ भन्नु।
तिमी पनि हिँड न कालो,
म अब ड्युटी जान लाग्यो,
तिम्रो टाइम भयो भने जाउँ ल।
जाऊ के जाऊ, केही गर्दैन के, के गर्यो भने मलाई फोन गर, म त्यहाँ मान्छे पठाउँछु।
म आउँछु भन न, के पठाउँछौ?
ल है, एक कल गऱ्यो भने त्यहाँ मान्छे आइपुग्छ।
आउँछ।
कस्तो कुरा गर्छ यार।
मदन दाइले लिएर जानु पऱ्यो क्या हो है?
हो म फोन गरिदिउँला एउटा पसलवालालाई यस्तो यस्तो गऱ्यो भनेर।
अँ यार, त्यही त पसलेलाई त थाहा हुन्छ नि त। गाई यस्तो पिर लाग्छ मलाई त, रुनु न हाँस्नु कि के भएको छ क्या साँच्ची भन्नुपर्दा।
यति सस्तो भयो फेरि कति
सस्तो हो 2200, 2200 होइन कम हो हाम्रो लागि। तिजमा एक दिन नयाँ लुगा लाउन त भनेको त के यस पनि पुरा नहुने।
पुरा। म जस्तो कपडा छान्ने मान्छे कोही छैन,
कपडा त के राम्रो छैन, अब त्यो चाउले भन्नुपर्छ कपडा उस्तै देखिन्छ क्या कालो।
म जस्तो कपडा छान्ने कोही छैन। यति फैजार त नै।
तिमीले छानिदिन्छौ गएर
अनि कस्तो कपडा ल्यायो त? मैले ल्याइदिए भए त कपडा कहिले जिन्दगीमा किन्न जाने भए पो किन्छन् कपडा भन्थ्यो होला मलाई त।
ल्याइदिए भए, कहिले ल्याइदिएछौ अहिलेसम्म? एउटा के अरे काँटा, एउटा चिम्टी समेत ल्याएर थाहा छैन यार तिमीले, के भन्छौ नाटक नगर।
यो टिकटकले बिगारेको छ क्या, टिकटकले। टिकटकमा देख्दै किन्दै, ओहो हिजो कहाँ गयो अरे उरी उरी चुप्पा अरे यहाँ छ, यहाँ कुनामा थन्क्या उरी उरी चुप्पामा गएर आएको अरे अझै गए यहाँ उरी उरी चुप्पामा गएको अरे, उरी उरी चुप्पाले दुःख दियो।
ए चुरा किन्नु गएको चुरै रहेनछ।
अब टिकटकमा देखाइदिएछ 100 रुपियाँमा कति दर्जन, 1.5 दर्जन जुर्रा, उहाँ गइसकेपछि सकियो। त्यो यो व्यापार गर्ने पोलिसी हो क्या त्यो।
एउटा औँठी ल्याएँ यहाँ हेर त, यो ल्याएँ
व्यापार गर्ने मान्छेले एउटा देखाउने हो, अनि मान्छे कस्टमर पुगिसकेपछि सक्यो भनिदिने हो।
40,000को औँठी ल्याएँ,
अनि
सुनको औँठी होइन। काहीँ चिज मेरो सुनको औँठी कस्तो छ?
फलामको औँठी भन न, के को सुनको। 40 रुपियाँमा सुनको आउने भए त सबैले लगाउँथ्यो होला।
100 रुपियाँ हो। यही दुइटा लिएर आएको कि उहाँ गयो केही रहेनछ चुरा सुरा।
3 किलोमिटर कि 4 किलोमिटर हिँडेर गयो।
नजिकै भनेर गएको, हिँड्दा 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 त टाढो पो रहेछ।
कति रुपियाँमा चुरा, सस्तो सस्तो चुरा भन्थ्यो अरे?
गाई जसले त्यही त 99 रुपियाँको 2 दर्जन चुरा, अनि बिचबिचमा कडा भएको राम्रो एउटा र एक पिस रहेछ, एक पिस मतलब एउटा सेट रहेछ, सानो बच्चालाई हुने साइज रहेछ क्या, ठुलोलाई भए त राम्रै हुन्थ्यो।
त्यो त फसाउने हो क्या, फसाउने मान्छे बोलाउने आइडिया त्यो हो। 10 जनालाई दिने हो, 100 जना बोलाउने हो।
त्यो धोका दिएछ यार।
अनि त्यो चुराले गर्दा तिमी त्यहाँ गएर कतिको व्यापार गरेर आयौ?
म मात्र गएँ होइन, दिदीहरू एउटा साथी गएको 1200को।
ल ल कति तिम्रो अनि 1000-1200 कमाइ भयो कि भएन? त्यस्तो हो के पोलिसी।
पोलिसी, कोहीको पोलिसी यस्तो, कोहीको पोलिसी यस्तो, के हो यो? अन्त रिसले के पुलिसले लानुपर्छ क्या?
ल गाइज अब हेर्दै राख्नु होला है, बुढीले अब पसलवालालाई के गर्दा रहेछ, के ल्याएर आयो? ओहो, सपिङ त दह्रै गरे जस्तो छ त।
के सपिङ जरो गरेको
बिहान 10 बजी गयो मान्छे अहिले 5 बजी आइरहेको छ।
यो त तेलहरू कत्रो पानी आएको छ त अनि।
अनि के भयो त कुरो, के भयो त, के भयो त कुरो?
बाँच्नु परेन। तिनीहरूलाई त त्यो लुगा त बाहिर ड्राई क्लिन गर्ने भनेर थाहै रहेनछ। उयो मैले भनेन भनेन, कलर गयो सबै जिउबाटै छिरेन, के गर्ने यो भनेर भने।
भयो।
अब एक जोर होइन दुई जोर हो, सस्तो होइन महँगोको लुगा हो भनेपछि अनि एकछिन चुप लाएँ। अनि पछि अब त्यही प्राइसको देखाइदियो भन्यो, अनि साटिदियो
अनि ड्राई क्लिन भन्नु पर्दैन त,
भनेन। अनि दाइलाई लिएर गयो भने त हामी भए त कहाँ, हामीलाई भए त दिन्थेन होला, केटा मान्छे हट्टकट्ट अहिले थियो नि त दाइ, त्यो भएर दियो होला जस्तो लाग्यो मलाई क्या। ल्याएँ अब के, अब त्यो साटेको लुगा त भइहाल्यो त्यो, अब 1200-1500को लुगा 2000 भन्ने भइगयो साटेपछि त। हेर नि यस्तो ल्याएँ के गर्नु, झन् अरू अरू त झन् सस्तो सस्तो लुगा पनि त्यही 2200 भन्छ भाइ, त्यो साट्यो पनि त होइन। यही कस्तो छ?
500को कुर्ता ल्याएर आएको छ त।
कहाँ 500 हो, भित्री सित्री भएको कुर्ता।
अनि यस्तो त तिमीसँग छ त, अनि किन ल्याएर आएको त के?
कहाँ मेरो यस्तो छैन, कहाँ छ मेरो यस्तो कलर लुगा?
यस्तो कलर छैन
छैन, पर्पल हो त्यो अर्को, यो त पिङ्क हो। के गर्नु अनि त्यतिकै अब फिर्ता छोडेर आउनलाई नसक्ने, पैसा त कहाँ दिन्छ अनि, दिएन नि।
के हो त? पैसा ल्याए भइहाल्थ्यो नि।
पैसा दिए भए त अन्त्य किनेर ल्याउँथेँ। अब उसुनाहरू के गर्नु, त्यो पसलेलाई थाहा रहेनछ त्यो ड्राई क्लिनिङ गर्ने भनेर।
के भन्छौ त गाइजहरूलाई? ल गाइजहरूलाई के भन्छौ त?
को गाइजहरू? गाइजहरू एउटा कुर्ता किनेको, त्यही पनि लास्टै दुःख पाइयो है। के भनौँ अब लुगा चिन्न नजाने हो कि त्यस्तै मान्छे पऱ्यो हो कि त्यो थाहा भएन। तर अब यस्तोमा लेखा हुँदो रहेछ कि नधुने लुगाहरू, यहाँ के यहाँ त छैन होला, यस्तो यस्तो पछाडिपट्टि लेखा हुँदो रहेछ क्या, ड्राई क्लिनिङ भनेर लेखा हुँदो रहेछ।
यहाँ ल्याएको छैन?
त्यो हामीले हेर्दैन, त्यो पसलेलाई पनि त्यो थाहै रहेनछ। अनि सट्ट ल्याएर, अब सट्ट ल्याएर होइन, ल्याउने बित्तिकै धोया हो नि त मैले चाहिँ, हामीले चाहिँ। अनि सरफ पानीमा चोपाल्दा त कलर गएर कलर चाहिँ जाने रहेछ भन्ने भयो, कलर गयो ठिकै छ।
अनि त्यो नधुने कपडा भएपछि कलर जान्छ त?
त्यही त नि पुरै कलर गयो होइन।
जान्न त?
अनि कलर गएपछि अनिखेर सुकाएँ होइन, सुकाएपछि भोलिपल्ट हेर्दा त लुगा त चाउरी परेको, जिउमा घुसाएर छिर्दैन। ला अब के गर्ने भने बसिरहेको थियौँ, त्यतिकै उमै थन्काइरहेको थिएँ क्या दराजमै। अनि हिजो टक्कै हिजो अनि सर टिकटक हेरेँ क्या मैले, टिकटक हेरेँ अनि ठ्याक्क त्यही कपडा त्यहाँ को के अरे नेपालगञ्ज त्यो एउटा उसले त्यही कपडा हालिरहेको रहेछ। यो कपडा 2500को हो, 2500 हो प्राइस, अब कसले लानुभएको छ राम्रोसँग ध्यान दिनु भन्न त भनेर पठाएको छु मैले। यहाँनिर यो लेखेको छ, यो ड्राई क्लिन गर्ने कपडा हो, घरमा धुन मिल्दैन भनेर भन्यो। अनि मैले पनि मेरो जस्तै हाम्रो जस्तै कपडा आएको त्यही छ कि क्या भनेर अनि तलै राखेको थिएँ कि मैले दराजमा। अनि तल गएर यसो हेरेर त हो रहेछ। अनि के गर्नु अनि गएर चाहिँ यस्तो कपडा दिने यो हामीलाई थाहा गर्ने भनेर भनेको त भन्नु पर्ला भनेर त्यस्तरी गएको थिएँ मनमा, केही गर्नु परेन। गएपछि अनिखेर के कपडा त सबै घट्यो, यत्रो सस्तो पनि होइन, यत्रो महँगो कपडा, एक जोर पनि होइन, दुई जोर कपडा हो, अब के गर्ने भनेपछि अनि चुपचाप बस बोलेन, हामीलाई पनि थाहै हुँदैन भन्ने भयो भन्यो होइन। स्टाफहरूले पनि, दुईजना स्टाफ थिए, त्यो साउनी त अझै आएको रहेनछ त्यो साउ,
गल्ती त त्यो घटेर गल्ती हो र, गल्ती त त्यहाँ धुने, त्यो त नधुने कपडा रहेछ त, त्यो गल्ती हो।
त्यही त त्यो गल्ती त नधुने कपडा रहेछ नि त। अनि मैले लिएर त गएको दाइलाई चाहिँ भनौँ दाइ भनेको, है नभनौँ त्यो भन्यो भने झन् यहाँ देखि देखि अनिखेर ड्राई ऊ धुने अनिखेर यहाँ ल्याउने भन्छ भनेर सार्दैन झन् भन्यो क्या त्यो दाइले। अनि त्यही भएर त्यो हामीले पुरै निकालेनौँ त्यो त, जेसुकै होस्। अनि गाई चाहिँ अनि यही हो कुर्ता चाहिँ, अब के गर्नु,
अनि यो 1000 रुपियाँको कुर्ता 2200 हालेर ल्यायो त।
अब पैसा फिर्ता दिँदैन अनि के गर्नु, अनि दिल्ला भने नि त्यही पनि लिएर आइज भन्यो, अनि त लिएर गाई यस्तो धोका पाइयो यार एक जोर कुर्ता सुरुवाल किन्नलाई, के गर्नु होला।
गाई तपाईँहरूले पनि सुर्ता अरे के सुर्ता कुरुवाल कि के अरे
कुर्ता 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 सुरुवाल एकदम ध्यान दिनु होला।
कुर्ता सुरुवाल किन्दै हुनुहुन्छ भने ध्यान दिनु होला।
अहिले त थाहै नहुने, साउलाई त थाहा नहुने रहेछ, अनि त्यो किन्ने मान्छेलाई कहाँ थाहा हुन्छ, लेखेर हुँदो रहेछ कि।
अहिले त पुरा ड्राई क्लिन भनेर कपडाहरू आउँदो रहेछ क्या,
त्यो कपडा चाहिँ नल्याउनु होला है, हामीलाई यस्तो दुःख पाइन्छ
दुःख पाइन्छ होइन। यहाँ यो 1000 रुपियाँ कुर्ता अब 2000 हाल्नु पर्यो,
पऱ्यो। अब आउनु जानु गाडी भाडा कति पऱ्यो पऱ्यो,
बेकार हो।
के गर्नु जानु, बिहाल भयो जिन्दगी बिहाल भयो।
अब साट्ने भनेपछि त उनी राम्रो राम्रो देखाउँदै देखाउँदैन
कहाँ महँगो त नदेखाउने के हजुर, पहिला पनि त्यही थियो नि त नि।
ल ल 3500 भनेको कुर्ता त्यो 2200मा ल्यायो नि तिमीले, अनि त्यो 35 यो त 2200 मात्रै भन्यो नि त यसलाई, यो त घटाएर त 1000मा आउँथ्यो होला त।
के भयो, कहाँ घटाउँदै घटाएन नि, त्यही प्राइसको भन्यो क्या, त्यही तपाईँ त्यही प्राइसको हो भन्यो क्या।
यो पनि 3800को हो त,
अब होला, अब के भन्नु, त्यही सम्झेर लाउनु पऱ्यो गाइज।
यस्तो त 3800 भन्नु
के गर्नु, राम्रो लाग्यो तिमीलाई
राम्रो, बाहिरबाट राम्रो देख्यो, क्यामेराबाट त राम्रै देखिएन।
हो र? तर यो कलर चाहिँ राम्रै छ गाइज। अब यो चाहिँ घट्दैन, यो कपडा चाहिँ यो पनि भित्री सित्री भएको छ, फेरि सुरुवालमा पनि भित्री सित्री छ। के गर्नु गाइज, कपडा किन्नु नजाने हो कि के भन्नु, कसको गल्ती भन्नु। ए यस्तो हुन्छ सुरुवाल चाहिँ खतराले सिलाएको त सुरुवाल त भित्र सबै भित्र हामीले नि हेर्नु पर्थ्यो।
गल्ती त दुइटैको गल्ती हो नि।
अब चाहिँ
अब त्यहाँ के तिमीले हेर्ने त भन्दा पनि अब त्यहाँ
हामीलाई त थाहै भएन नि, त्यस्तो भए त हामी कहाँ ल्याउँछौँ क्या,
मेन कुरा त तिनीहरूले भन्नु पर्ने नि त ड्राई क्लिन हो।
उनीहरूले भनेर बेच्नुपर्ने, उनीहरूलाई थाहा रहेनछ क्या अहिलेसम्म।
अहिले
अनि दाइलाई भनौँ भनेको नभनौँ भन्यो, अनि भन्यो यो निकालिदिनु पऱ्यो, यो पाइप राखेको सुरुवाल भन्नै पर्दैन फेरि मलाई।
निकालिदियो है, निकालिदियो, म निकालिदिउँ होला अहिले कैँचीले,
यस्तो काटेर यति सिलाउनु लामो हुन्छ नि त सादा।
हलो काटेर मुरो बनाउनु त अनि
धन्न दियो म त है, दिँदैन होला जस्तो लाग्थ्यो। गाइस यस्तै हो, के गर्नु, दुःख पाएँ एक जोड सुरुवाल किन्न पनि। ठुलो रहेछ साइज फेरि यो त, दिदीलाई हुने साइज चाहिँ मलाई ल्याउनु पर्ने रहेछ।
चेक गरेर ल्याउनु पर्दैन।
साइज चाहिँ फेरि अरू अरू कलर थियो क्या, पहेँलो निलो कस्तो कस्तो कलर थियो। अनि दिदीलाई फेरि रानी ल्याऊ भन्ने, फेरि यही ल्याएँ मैले, यही हो कि रानी कलर, मधेसी जस्तै क्या।
कस्तो रानी भनेको सुरुवाल सुरुवाल भन्छ, कुर्ता किन्न नजान्ने मान्छेले के लगाउँछ यार, नलगाऊ यस्तै लगाऊ।
के लाउनु, यस्तै लाउनु, बरु यस्तो किन्न जान्दछु मलाई। यो कुर्ता सुरुवालमा त खासै आइडिया छैन मलाई।
सारी झन् वामको टमा आउँदैन के अरे,
साडी चाहिँ कहिले किन्यो क्या, वाङको टोङ आउँदैन भन्ने, साडी किने छैन भयो भयो। साडी किन्नु आउँदैन भने त न साडी किने होस् फेरि, कहिले किन्नु साडी चाहिँ,
रुपैयाँमा किनेन,
कुन साडी किने, त्यो त राम्रै छ त। अनि
राम्रो भए किन लगाउनु आउँछ।
के राम्रो राम्रो भयो कि घर बसेर लाउनु, के कुरा हो? गाइज कपडा किन्दाखेरि यो लोगो यो उमा ड्राई क्लिनिङ भनेर लेखा आउँदो रहेछ, त्यो कपडा नकिन्नु होला। अब कसै कसैको घरमा धनीमनीको घरमा त हुनसक्छ, किने पनि केही फरक परेन, तर हामीहरू भाडामा बस्ने मान्छेहरू वासिङ मेसिन थाहा छैन त्यो ड्राई क्लिनिङ भने के हो। हामीले अनि त्यो कपडा ल्याएर त्यो हेरिएन ल्याउँदाखेरि, त्यसपछि दुःख पाइयो। अनि अहिले त यो पो आयो त हौ साटेर।
के चामलसँग पिठो साट्यो।
त्यस्तो कपडा फेरि महँगो हुन्छ के। म पहिला साडी पसलमा काम गर्दाखेरि मलाई थाहा थियो कि त्यो त्यस्तो कपडा चाहिँ सेम देखिन्छ कि कपडा, फेरि त्यो छुट्टै राखेको हुन्थ्यो कि त्यहाँनिर त। अनि त्यो भनेर दिन्थ्यौँ क्या हामीले किन्ने ठाउँमा चाहिँ गाइज पसले मान्छेहरूलाई त थाहा पनि रहेनछ फेरि, कति वर्षको व्यापार गरे होला।
तपाईँहरूले किन्दै हुनुहुन्छ भने
क्या किन्ने हुनुहुन्छ भने चाहिँ यस्तो लोगोमा हेर्नु होला, यता तलतिरपट्टि ड्राई क्लिनिङ लेखा हुँदो रहेछ, त्यो कपडा चाहिँ नलिनु होला गाइज। देख्दा एकदम राम्रो,
धुने बेला चाम्रा चुरु
धुने बेला सब गयो गाइज। धन्न साट्दियो पसलेले, यस्ता आए अब पसलेले धन्न साट्दियो भनौँ, अब के गर्ने, यही नै लगाएकै पऱ्यो।
साट्न गएपछि यस्ता आउँछन्।
अनि पैसा फिर्ता नआउने के हो, पैसा फिर्ता त कसैले दिँदैन
कस्तो अनि त्यो ड्राई क्लिनमा गएर फेरि ड्राई क्लिन गरे भइहाल्थ्यो नि, खै त।
हुन्थ्यो होला फेरि, कहाँ हुन्छ, हुँदैन। एकचोटि त्यो सब गइसकेको थियो, पानी नै नहाल्ने कपडा, अनि यो कपडा आयो गाइज। यो क्यामेरामा चाहिँ लाइट कलर देखायो होला, यो कलर चाहिँ फेरि रानी कलर हो नि, रानी कलर हो, कलर चाहिँ राम्रो छ।